दर्शकवृन्द, अनु बहिनीको घर झ्याल ढोका सम्पूर्ण तरिकाले लाउँदै गर्दाखेरि अहिले सहयोग कहाँ कहाँबाट कति कति आयो त भन्ने विषयमा सम्पूर्ण यहाँ लिस्ट मैले यहाँ तयार पारेको छु र यो भिडियोमा भन्ने छु र कति रकम उठ्यो त अहिलेसम्म भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउँछु। श्याम सर, विक्रम सर, अनु बहिनी अलि ध्यान दिएर सुन्नु होला है। सम्पूर्ण सहयोगी दाताहरूको नामहरू मैले यहाँ टिपेको छु र डबल भयो भने केही फरक परेन र यदि हजुरको नाम छुट्यो भने मलाई एकचोटि म्यासेज गर्नुहोला, किनभने बहिनीको घर अझै बन्न बाँकी नै छ अनि भिडियोहरू पनि अपडेट गर्न अझै धेरै नै बाँकी छ होइन। तसर्थ हजुरको नाम छुट्यो भने मलाई जुन वाट्सएप छ, जुन नम्बर छ भिडियोमा, त्यो वाट्सएपमा तपाईँले कल गर्न सक्नुहुन्छ अथवा म्यासेज गरिदिनु होला भन्न चाहन्छु है। सबैभन्दा सुरुमा सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिँदै म सरस्वती नाम पढ्नतिर जान्छु ल है। ओके, सबैभन्दा सुरुदेखि नै म भन्छु। ओके, सुरुमा हुनुहुन्छ गुरुङ परिवार, इन्डिया हाल युएसबाट गुरुङनी आमा र उहाँको छोरी चाहिँ रेणु गुरुङ। उहाँले अस्ति 39,000 पैसा पठाउनु भएको थियो। त्यसमा चाहिँ 10,000 नानीहरूको लागि छुट्याउनु, 10,000 इटरीको जुन बिरामी हुनुहुन्थ्यो आमा उहाँको लागि छुट्याउनु, अनि 10,000 सनम समीरलाई दिनु भन्नुभएको थियो होइन। तसर्थ हामीले 3 ठाउँ खर्च गरिसक्यौँ पैसा होइन। म आमालाई यो जानकारी गराउँछु। र त्यसपछि हुनुहुन्छ कविराज राई, हस्बेन्ड वाइफ टङ्कमाया राई, युएसबाट हुनुहुन्छ। उहाँले 47,417 रुपियाँ पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हुनुहुन्छ, पहिलो दिनमा मैले उहाँहरूको नाम त्यति बेला पनि भनेको थिएँ, हाम्रो डानियल विश्व, उहाँले चाहिँ नानीहरूलाई कपडा किनिदिनु तुरुन्तै, ग्यास चुल्हा किनिदिनु तुरुन्तै, मलाई त टेन्सन भइसक्यो भने चाहिँ हामीले तुरुन्तै किनेको थियौँ होइन। तसर्थ उहाँको नाम छ, उहाँले लेख्नुभएको छ, my name is Daniel Bishwa and wife name is Manita Bishwa. Now we are living in Louisville, Kentucky, US भन्नुभएको छ। From Bhutanese refugee camp, Khudunabari, Jhapa, Nepal भन्नुभएको छ। उहाँले रु 17,133 रुपियाँ पठाउनु भएको छ भने यहाँ हुनुहुन्छ म दुबईबाट सनम केसी, घर म्याग्दी बाट भन्नुभएको छ। उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसपछि यार लिम्बू छत्तर तेह्रथुम, हाल चाहिँ पोर्चुगलमा हुनुहुँदो रहेछ। उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसपछि पूर्णबहादुर थापा मगर, प्रकाश मगर पनि भन्नु लेख्नु भएको छ। केही इँटाहरू म सहयोग गर्छु है भन्नुभएको थियो र सनम केही इँटाहरू थप्न म सहयोग गर्छु भन्नुभएको थियो। र सनम राई हङकङ हाल युके, ए हङकङ हाल एचके भनेपछि हङकङ भनौँ न होइन, हङकङबाट उहाँले रु 40,000 पैसा पठाउनु भएको छ। सुरुमै हाम्रो सनम सिस्टरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सनम राई खोटाङको हुनुहुन्छ उहाँ। उहाँले अहिले हाल चाहिँ हङकङमा हुनुहुन्छ होइन। उहाँले 40,000 पठाउनु भएको थियो भने भाइ तपाईँहरू पनि त त्यत्रो कुदिराख्नु भएको छ, तपाईँहरूलाई पनि त खर्च चाहिन्छ भनेर 10,000 हाम्रो लागि छुट्याउनु भएको थियो। हामीले त्यो 10,000मा यो मैले हाफ प्यान्ट किनेँ, उहाँले नि अस्ति लगाएको हाफ प्यान्ट किन्यो, तर 11,000 पैसा सक्यो। तर तसर्थ ठिकै छ। हाम्रो सनम सिस्टरलाई धन्यवाद दिन चाहेँ मैले। हाम्रो सम्पूर्ण मिडिया ग्रुप, इभन हाम्रो यो घर बनाउने सबैजना जति पनि जुटिरहेका छौँ सम्पूर्णको टिमबाट धन्यवाद दिन चाहेँ। त्यसपछि दिपेश लामा, जिल्ला नुवाकोट, ककनी गाउँपालिका वार्ड नम्बर 4बाट उहाँले 555 रुपियाँ पठाउनु भएको छ। अनि त्यसपछि मलाई यहाँ मेसेज लेख्नुभएको छ, हेलो भन्नुभएको छ, this is Karma Dorje from New York. I hope my small contribution will help those kids. I will try to keep on helping them and thank you so much for kind effort भन्नुभएको छ। टुवर्ड्स those kids भन्नुभएको छ। उहाँले 40,886 रुपियाँ पठाउनु भएको छ। धन्यवाद छ हजुर कर्म दोर्जे दाजुलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि फेरि एउटा त्यस्तै म्यासेज आएको छ, खेम बाबु भन्नुभएको छ। हिरा गुरुङ मार्फत निलबहादुर गुरुङ श्रीमती कृष्ण कुमारी गुरुङको तर्फबाट थोरै भए पनि पढ्न सहयोग पुगोस् भनी रु 3000 पठाएको छु तपाईँको खातामा। उदयपुरको अनुको दिदी बहिनी र भाइको स्कुल पढ्ने कपडा राखिदिनुहोला। रकम पाएपछि मलाई खबर गर्नुहोला। खेम देवान सहित तिनजुरे टिम र श्याम भुजेल ज्यूलाई पनि मुरी मुरी धन्यवाद भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद उहाँलाई होइन। हजुरले पठाएको रकम हामीले पाइसक्यौँ भन्न चाहन्छु। त्यसपछि हुनुहुन्छ बाबुराम खत्री एन्ड फुलमाया राई खत्री, घर ओखलढुङ्गा, हाल चाहिँ युएसबाट हुनुहुँदो रहेछ। उहाँले रु 27,230 रुपियाँ पठाउनु भएको छ। Thank you so much भन्न चाहे। हजुरहरू हस्बेन्ड वाइफ हुनुहुँदो रहेछ, धेरैभन्दा धेरै धन्यवाद। त्यसपछि फेरि अर्को मेसेज आएको छ, Basanti Gurung and Shyam Krishna Gurung from Washington Wokingham चाहिँ रहेछ, Wokingham UK with sons, sons भने चाहिँ छोराहरू भन्नुभएको रहेछ, सुभाष एन्ड भूषण भन्नुभएको छ र उहाँहरूले रु 15,000 पठाइदिनु भएको छ। त्यसपछि फेरि अर्को छ, मेरो नाम रोशन माझी हो, before I live in Damak Jhapa but right now I am in USA लेख्नुभएको छ। उहाँले रु 6,807 रुपियाँ पठाउनु भएको छ। त्यसपछि लोकराज गुरुङ सिङ्गापुरमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसपछि मलाई यहाँ फेरि एउटा राम्रो मेसेज गर्नुभएको छ, हेलो खेमजी, म युके फ्रन्ट ब्राउट लेख्नु भएको छ होइन, फ्रन्ट ब्राउटबाट राजेन्द्र गुरुङ, तपाईँको एकाउन्टमा रु 10,000 डिपोजिट भइसक्यो, चेक गर्नुहोला, thank you so much, सलाम छ तपाईँहरूको कामलाई भन्नुभएको छ। Thank you so much, हजुरले पठाउनु भएको रकम हामीले पाइसक्यौँ भनेर जानकारी गराउन चाहेँ। त्यसपछि सोनी लामा अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँले रु 20,018 रुपियाँ पठाउनु भएको छ। ए होइन, 20,000मा 18,000 चाहिँ नानीहरूलाई दिनु अनि 2,000 चाहिँ भाइहरूले खानु ल भन्नुभएको छ है। त्यो चाहिँ विक्रम ल।
धन्यवाद दिन चाहन्छु।
त्यसपछि सोनी लामालाई धन्यवाद हामी दिन चाहन्छौँ। त्यसपछि सङ्गीता थापा सामाकुसी काठमाडौँ हुनुहुँदो रहेछ, उहाँले रु 5,000 पठाउनु भएको छ। त्यसपछि Durga Gurung wife Mina Gurung from Pokhara Nepal country, ए नेपाल चाहिँ पोखराको भयो। Current live in Reading UK लेख्नु भएको छ, युके टाउन रिडिङ भन्नु पनि भन्नुभएको छ। रिडिङ युके टाउन रिडिङमा हामी बस्छौँ भाइ है भनेर उहाँले 30,000 पठाउनु भएको छ। Thank you so much भन्न चाहन्छु। त्यसपछि कर्म दोर्जे मुगु श्रिङ, ए अघि पनि नाम दोहोरिएछ, केही फरक परेन दोहोरिँदा पनि। कर्म दोर्जे मुगु श्रिङ छोदान न्युयोर्क युएस भनेर उहाँले रु 40,000 पठाउनु भएको छ। अनि यहाँ भन्नुभएको छ, भाइ हामी युकेबाट हो, यो पैसा यही नानीहरूको घरको सहयोगको लागि हामी राजु एन्ड उर्मिला नेपाल चाहिँ कास्की जोगीमारीबाट भन्नुभएको छ, उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसै गरी हुनुहुन्छ नेम रोशन माझी हो, बिफोर we live, ए अघि पनि यो दोहोरिएछ होइन, दोहोरिएछ, वे उहाँले लेख्नु भएको छ I live in Damak Jhapa before भन्नुभएको छ होइन। एकछिन उभिनु न नानी ल, अनि त्यो बगल्नु भयो होला है। अनि त्यसपछि अहिले चाहिँ युएसमा हुनुहुन्छ, उहाँले 6,000 पठाउनु भएको थियो, मैले अघि पनि भनिसकेँ। केही छैन, नाम दोहोरिए, तर नाम छुटेमा चाहिँ हामीलाई जुन नम्बर देखिराख्नु भएको छ भिडियोको स्क्रिनमा, वाट्सएपमा म्यासेज गरिदिनु होला अथवा फोन गरिदिनु होला भन्न चाहेँ मैले होइन। अनि त्यसपछि हुनुहुन्छ लोप्साङ टेन्सेन, अनि मेरो ड्याड बुवा भन्नुभएको रहेछ, मेरो बुवा लोलो न्युयोर्क अमेरिकाबाट। ओके हस्, तपाईँहरूको हेल्पको लागि thank you. त्यो सानो नानी बाबुहरूलाई रु 33,375 चाहिँ पठाएको छु है भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। हजुरले पठाउनु भएको रकम हामीले प्राप्त गरिसक्यौँ भनेर पनि म जानकारी गराउन चाहेँ। त्यसपछि हुनुहुन्छ धनकुटा 1 हिले, हाल चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। उहाँ चाहिँ पदम मोक्तान हुनुहुन्छ। उहाँले रु 5,000 पठाउनु भएको छ। Thank you so much भन्न चाहेँ उहाँलाई। र साङ्गो शेर्पा बौद्ध काठमाडौँ, उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसपछि सीता लिम्बू, शान्ता सीता लिम्बू 1,000, शान्ता दुलाल 500, लोकन्थली भक्तपुरबाट भनेर चाहिँ हाम्रो एकजना श्रेष्ठ दिदीले भन्नुभएको थियो। मेरो चाहिँ नाम नखुलाउनु भाइ भन्नुभएको छ। It's okay, thank you so much. हजुरहरूले पठाउनु भएको रकम मैले पाएको जानकारी गराउन चाहेँ। त्यसपछि अर्को पनि मेसेज आएको छ, भाइ नमस्ते, मेरो माइती उदयपुर बलखा चामलिङ हो। म अहिले मेरो फ्यामिलीसँग लन्डनमा बस्छौँ। हाम्रो फ्यामिलीको तर्फबाट अनु नानीहरूलाई रु 21,000 21,000 पठाएको छु है भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। हजुरले पठाउनु भएको रकम आइसकेको पनि म जानकारी गराएँ। त्यसपछि फेरि अर्को मेसेज छ, सर नमस्ते, यो सहयोगी दाता पनि लेख्नुभएको रहेछ, सायद उहाँले अरू साथीहरूलाई पनि भन्नुभएको रहेछ होइन। अनि त्यसपछि यो चाहिँ उहाँले यस्तो लेख्नुभएको छ, Isalaya church Godavari Kathmandu, thank you thank you, सबैको जय होस् भन्नुभएको छ। इसालय चर्च गोदावरी काठमाडौँलाई एकदमै एकदमै धेरैभन्दा धेरै धन्यवाद। र उहाँहरूले रु 50,000 पठाइदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहेँ र जय मसीह पनि भन्न चाहेँ सबैजनालाई है। त्यसपछि हुनुहुन्छ म इन्द्र गुरुङ, हाल मकाउबाट, त्यो 3 किड्सलाई केही हेल्प गर्न चाहन्छु भनेर उहाँले 10,000 पठाउनु भएको छ। Thank you so much, एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। त्यसपछि यहाँ हुनुहुन्छ नेम साजन योन्जन, हाल मलेसिया, नेपाल घर मोरङको पथरी भन्नुभएको छ। उहाँले रु 15,000 पठाउनु भएको छ भने त्यसपछि हुनुहुन्छ यहाँ नेम लेख्नु भएको छ, नेम इन्द्रबहादुर गुरुङ, घर गोर्खा, आरुघाट हो सर, करेन्ट फ्रम मकाउ भनेर। ए यहाँ ठिकै छ, दोहोरिएछ होइन। अघि पनि यहाँ इन्द्रबहादुर गुरुङ भन्नुभएको थियो, ठिकै छ। फ्रम मकाउ बाट चाहिँ उहाँले र रु 10,000 पठाउनु भएको छ। र मेरो नाम, अर्को मेसेज त्यस्तै रहेको छ, मेरो नाम सीता राई, युके क्यान्स भन्नु लेख्नु भएको छ। पैसा पठाएको छु भनेर 17,400 ए ल हजुरको विश्वासमा, okay, God bless you, lot of thank you Sita पनि लेख्नुभएको छ। सीता नाना हजुरलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। हजुरले पठाउनु भएको रकम हामीले प्राप्त गरेर पनि घरहरू पनि लगभग घर आधा नै उठिसक्यो होइन। कति खर्च भइसक्यो त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ। र त्यसपछि यहाँनिर अर्को नाम मलाई आएको छ, नेम लेख्नुभएको छ दिल्ली प्रसाद विष्ट होइन, घर झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5, हाल कतारमा कार्यरत छु भनेर उहाँले रु 5,000 पठाउनु भएको छ। र यहाँनिर अर्को मेसेज चाहिँ के आइदिएको छ भने उहाँहरूले सायद यो कलेक्सन गर्नुभएको होला, टोटल मनी भन्नुभएको छ 30,575 रुपियाँ होइन। उहाँले लेख्नु भएको छ टिका खड्का 50, अमृता खड्का 50, सायद 50 डलर होला यो युएसको। अनि त्यसपछि पवित्र खड्का 50, जुना राणा 50, अनिता मगर $30 पनि लेख्नुभएको छ। USA Syria course New York खेमराज देवान कोमा पठाएका छौँ भनेर यहाँनिर लेख्नुभएको छ। सबैजनालाई एकदमै धेरैभन्दा धेरै धन्यवाद। र सहयोग पठाउनुको नाम यहाँ अर्को पनि म्यासेज आएको रहेछ फेरि। सहयोग पठाउनेको नाम नरबहादुर छेत्री, लक्ष्मीमाया छेत्री, हेम छेत्री, धनमाया छेत्री युएसबाट भनेर उहाँले 37,380 रुपियाँ पठाउनु भएको छ। धन्यवाद दिन चाहे। यो पैसा हामीसँग छ र नानीको घर पनि बन्दैछ। म बिचबिचमा तपाईँहरूमा यो पनि जानकारी गराउन चाहन्छु। र अर्को नाम आएको छ, सर नमस्कार, मैले जति सके त्यति सहयोग गरेको छु अनु नानी लगायत तिनैजना नानी बाबुहरूको लागि। मेरो नाम चाहिँ केशर कुमार हाङम लेख्नु भएको छ, घर शिव 87 10 झापा भनेर चाहिँ उहाँले पठाउनु भएको छ। रकम कति थियो भन्ने कुरा यहाँ मैले टिपिने छु, मैले अर्कोमा हेर्छु, म केही समय हेर्छु र सायद म अर्को भिडियोमा नि जानकारी गराउँछु है। म उहाँलाई भन्न चाहेँ, नभए मलाई म्यासेज गरिदिनु होला है। र यहाँनिर छ पूर्ण थापा मगर कोरियाबाट 2000, बुद्ध सुब्बा अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 20,000 पठाउनु भएको छ। नेपाल ठेगानाहरू चाहिँ उहाँहरूले भन्नुभएको छैन, it's okay, तैपनि हजुरहरूले पठाउनु भएको रकम आइसकेको जानकारी गराउन चाहन्छु। र म यहाँ अर्को मेसेज आएको छ, र म दुबईबाट समना केसी घर म्याग्दी 10,000, ए अघि पनि भएको भनेको थिएँ नि यो त, ठिकै छ, नाम दोहोरिए केही फरक परेन, तर नाम छुटे, मैले अघि पनि भने नाम छुटेको खण्डमा चाहिँ हजुरले मलाई मेसेज गरिदिनु होला हाम्रो वाट्सएपमा भन्न चाहन्छु, नभए फोन पनि गर्न सक्नुहुनेछ है। त्यसपछि यहाँ छ Guman and Radha Gurung Sweden UK लेख्नुभएको छ है। र उहाँहरूले तिनजनाकै नाम यहाँ छ, 12,500, 10,500 र 2,000 भनेर टिम पनि लेख्नु भएको छ। Thank you so much हजुरहरू सबैजनालाई। र यहाँ अर्को नाम रहेको छ फनेन्द्र गुरुङ, श्रीमती देवी गुरुङ ओखलढुङ्गा, हाल स्थायी बसोबास काठमाडौँ, सेवारत काठमाडौँ र अहिले सेवारत चाहिँ बुर्नैदेखि अनु परिवारको आर्थिक सहयोगको लागि मेरो सानो रकम भनेर उहाँले 7,000 पठाउनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि पदम नेउपाने काठमाडौँबाट हुनुहुन्छ, उहाँले 1,105 रुपियाँ पठाउनु भएको छ भने प्रवीण थापा चितवनबाट हुनुहुन्छ, उहाँले 2,500 पठाउनु भएको छ। त्यसपछि मेजर प्रेम दोज शेर्पा, उहाँ चाहिँ यहीँ आउँछु भनेर मलाई फोन गर्नुभएको छ र यहीँ आएर चाहिँ के कति रकम सहयोग गर्नुपर्ने म त्यहीँ आएर भन्छु है भाइ भन्नुभएको छ। हजुर आउनु बेलामा मलाई एकचोटि कल गर्नुहोला, नभए म्यासेज गर्नुहोला पनि भन्न चाहेँ। हाम्रो मेजर प्रेम दोर्जे शेर्पाज्यू हाम्रो दाजु हुनुहुन्छ, एकदमै विशिष्ट दाजु हुनुहुन्छ, उहाँलाई सम्मान गर्दै म सम्झन पनि चाहन्छु। र त्यसपछि दुर्गा थापा भोजपुर हाल मलेसियाबाट, ए अघि पनि भनेको थिएँ नाम त, उहाँले 15,000 पठाउनु भएको थियो। मैले अघि पनि भने, अहिले पनि भने, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र Basanti Gurung and Shyam Krishna Gurung from Wokingham UK, ए यो अघि पनि भनेको थिएँ नि, विथ सन्स, मैले डबल डबल टिपेको छु क्या है, with sons Subhash and Bhushan भनेर उहाँहरूले 15,000 पठाउनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। शान्ति तामाङ केटिएम स्वयम्भूबाट 10,000, यो पनि अघि मैले भनेको थिएँ, it's okay, double नाम परेछ, केही छैन। अनि पासाङ याङ्की भोटिया, उहाँ चाहिँ सिलिगुडी, इन्डियाको सिलगढी भन्ने ठाउँ हो होइन, र सिलगढीबाट चाहिँ उहाँले 10,000 पठाइदिनु भएको छ। पासाङ याङ्की भोटिया फ्रम सिलगढी, धेरैभन्दा धेरै धन्यवाद हजुरलाई। अनि यहाँ मलाई म्यासेज फेरि यस्तो राम्रो म्यासेज लेख्नु भएको छ कि हेर्नुहोस् है, डियर खेम भाइ, मैले तपाईँको खातामा जम्मा रु 30,000 पठाएको छु। रु 28,000 बिचरा त्यो नानीहरूको लागि र 2000 तपाईँको टिमको लागि पठाएको छु, कृपया बुझी लिनु दिनु होला र कुन चिजमा आवश्यक परेको छ त्यो चिजमा खर्च गरिदिनु होला। तपाईँहरूको अतुलनीय सहयोगको लागि धेरै धेरै धन्यवाद भन्दै आफ्नो नाम सुशील गुरुङ लेख्नुभएको छ। आहा, खुसी लाग्यो हजुरलाई, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रबहादुर तामाङ काभ्रे तिमाल नारायण थानबाट चाहिँ उहाँले 5000 पठाउनु भएको छ, धन्यवाद छ हजुरलाई। अनि सञ्जीव कुमार लिङ्देन सर, मेरो परिचय माथि मेरो कम्पनीको कार्ड पठाएको छु, मेरो हङकङको भिसा र इमिग्रेसन सम्बन्धीको कम्पनी हो। मैले यो नानीहरूलाई रु 50,000 सहयोग गर्ने परे एकपटक ठुली छोरीसँग बोल्ने वातावरण मिलाइदिनु होला सर भन्नुभएको थियो। हजुरले हाम्रो अनुसँग पनि अस्ति कुराकानी गर्नुभएको थियो होइन, कुरा पनि गरिसक्नुभयो र हजुरको कार्ड जुन पठाउनु भएको छ दर्शक महानुभावहरूमा त्यो कार्ड पनि हेर्नुहोला। उहाँको चाहिँ हङकङमा चाहिँ एउटा कम्पनी रहेछ इमिग्रेसन सम्बन्धीको र हाम्रो चाहिँ सञ्जीव कुमार लिङ्देन हुनुहुन्छ, उहाँलाई एकदमै मनैदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। त्यसपछि शोभा छेत्री हुनुहुन्छ, Wisman from UK Nepal चाहिँ धरान भन्नुभएको छ, उहाँले 10,000 पठाउनु भएको छ, धन्यवाद छ। अनि अर्को म्यासेज रहेको छ, खेमजी नमस्ते, तपाईँको एकाउन्टमा 10,000 सेन्ड गरेको छु, मेरो नाम राम घले, घर लमजुङ, हाल बेल्जियम, सर्टकटमा लेख्नुभएको छ, धन्यवाद छ हजुरलाई एकदमै। र त्यसपछि अर्को म्यासेज आएको छ, हेभेनली एमुन्युल नेपाली चर्च होला सायद, Heavenly Emmanuel Nepali church mothers teams send by Indramaya Ramtel from Columbus Ohio भन्नुभएको छ र उहाँले नाम पनि दिनुभएको छ। म पठाउनु यहाँ त्यो आएको थियो होइन, ओके यहाँनिर छ, म रविन राई, ए उहाँले एउटा उयो पठाउनु भएको, लिस्टै पठाउनु भएको छ होइन। र म रविन राई हो, रविन राई, यो चाहिँ मेरो छोरी Rashmi Rai, Eastern Michigan university युएसबाट उहाँले 17,000 पठाउनु भएको छ। यहाँ हाम्रो के रमतेल उहाँको समथिङ के नाम छ होइन, मदर्स टिम्स, म उहाँको यहाँ अहिले हेर्छु, अलिक तल होला, केही फरक परेन। त्यसपछि हुनुहुन्छ यहाँनिर मेरिस तामाङ वाइबा म्यागाङ गाउँपालिका नुवाकोट, उहाँले रु 5,000 पठाउनु भएको छ। इन्द्र लिम्बू आमा लता लिम्बू छोरी, लता लिम्बू छोरी लेख्नुभएको रहेछ, धरान 19 हाल लन्डनबाट उहाँले रु 30,000 पठाउनु भएको छ। र अर्को मेसेज रहेको छ, खेमजी मैले रु 15,000 लगाइदिएको छु है, घनेन्द्र जिमी भनेर फ्रम युके पनि भन्नुभएको छ। घनेन्द्र जिमी फ्रम युके हुनुहुँदो रहेछ, उहाँलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। हजुरले 15,000 पठाउनु भएको छ, त्यो रकम पनि पाइसकेको म जानकारी गराउन चाहेँ। अनि अर्को मेसेज रहेको छ, भाइ नमस्ते, मेरो माइती उदयपुर, ए मैले अघि पनि भनेको थिएँ नि, ठिकै छ, केही फरक परेन, म भनिहाल्छु। मेरो माइती उदयपुर बलाहा कटारी चाहिँ लेख्नुभएको छ, म त कटारी भन्दैछु, बलाहा कटारी रहेछ होइन, ओके it's okay, Balaha Katari हो। मेरो नाम शान्ता राई र श्रीमानको नाम भगवान चामलिङ हो। म अहिले मेरो फ्यामिलीसँग लन्डनमा बस्छु। हाम्रो फ्यामिलीको तर्फबाट अनु बहिनीहरूलाई रु 21,000 21,000 पठाएको छु भनेर लेख्नुभएको छ। Thank you so much भन्न चाहन्छु। र पदम दिक्क हुनुहुन्छ पोखराबाट, उहाँले रु 5,000 पठाउनु भएको छ। र अर्को मेसेज आएको छ, हाई खेमराज देवानजी, तपाईँहरूको टिमले गरेको सबै परोपकारी कामप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तिनजना टुहुरा वा बेसहाराको लागि सानो सानो रकम सहयोग पठाएको छु, प्लिज एक्सेप्ट गरिदिनु होला। टोटल रु 30,276 र सहयोग लेख्नु भएको छ। यसमा चाहिँ नाम लेख्नु भएको रहेछ विष्णु कुमारी थापा 15,276, विभा थापा 15,000, हामी दुईजना तनहुँ हाल तनहुँ दमौली घर हाल चाहिँ युके बस्दै आएका छौँ। एकाउन्टमा पैसा ट्रान्सफर गरेको छु, प्लिज चेक गर्नु होला, thank you भन्नुभएको छ। हजुरले पठाउनु भएको रकम आइसकेको मैले जानकारी गराएँ र हजुरहरू दुवैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि गङ्गा देवी चामलिङ राई युकेमा हुनुहुँदो रहेछ, उहाँले रु 10,226 रुपियाँ पठाउनु भएको छ, धन्यवाद दिन चाहेँ। र कुमी राई हुनुहुन्छ है, कुमी राई फ्रम युके, उहाँले रु 15,000 पठाउनु भएको छ भने एन्ड सनम समीरको लागि चाहिँ 10,000 दिनु है भनी भन्नुभएको छ। Thank you so much हजुरलाई। ल अनि त्यसपछि घनश्याम गिरी हो भाइ, कोलम्बस युएसबाट 15,000 पठाएको छु ल पनि भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अर्को म्यासेजमा लेखिएको छ 33,049 रुपियाँ 94 पैसा 94 पैसा पठाइदिएको छु। मेरो बुढी पेमा र म साङ्बु शेर्पाको तर्फबाट साङ्बु शेर्पाको तर्फबाट पठाएको सिलो छु, पठाएको छु लेख्नु भएको होला। अनि त्यसपछि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वार्ड नम्बर 3 डुगुना गाडो यार्मा सिंह लेख्नु भएको छ। धन्यवाद दिन चाहे उहाँलाई, उहाँहरू दुवैजना श्रीमान श्रीमती हुनुहुँदो रहेछ। त्यसपछि अर्को नाम छ, नेम लेख्नु भएको छ राधिका कार्की, एड्रेस काठमाडौँ, स्वयम्भू, इमाडोल। उहाँले रु 5,000 पठाउनु भएको छ। उहाँले रु 5,000 send for these children भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु उहाँलाई। र Vishnu Tamang and family from UK भनेर उहाँले 10,548 रुपियाँ पठाउनु भएको छ। त्यसपछि अति राम्रो यहाँ मन छुन्छ यो कुराले, 90 वर्षीय भक्ति कुमारी गुरुङ र छोरी कुश कुमारी गुरुङ केटिएम वसुन्धरा हाल युके रिडिङबाट 34,081 रुपियाँ पठाउनु भएको छ। आमालाई धेरै धेरै माया सम्झेको छु भन्न चाहन्छु। 90 वर्षको आमा हुनुहुँदो रहेछ। एकदमै धेरैभन्दा धेरै धन्यवाद हजुर आमालाई। र अर्को म्यासेज रहेको छ, भाइ we live out of country but मेरो घर माइती घर चाहिँ इटरी हो। My name is Sita Kharel but I have send you money throughout my daughter names Narayani Kharel from Sweden. Please do me let me know after you have receive the money लेख्नुभएको छ। धन्यवाद दिन चाहन्छु। उहाँले 20,055 रुपियाँ पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद हजुरलाई गीता खरेलदी। मैले यहाँनिर हजुरले पठाएको रकम प्राप्त गरिसकेँ भनेर पनि जानकारी गराउन चाहन्छु। र यहाँनिर अझै पनि हुनुहुन्छ खेम भतिज, मैले रिसिभ पठाइदिएको छु र पाउनु भएपछि टेक्स्ट गर्नुहोला है। अनि पठाउने दाता मेरो नाम चाहिँ नभनिदिनु होला, जस्ट युकेबाट एकजनाले पठाएको छ भन्नुहोला है। यस्तो पुण्यको कामको लागि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै उहाँले 12,000 पठाउनु भएको छ। मेरो अङ्कल पर्नुहुन्छ, उहाँले नाम खुलाउनु चाहनु भएन है। अनि त्यसै गरी मेरो आफ्नै तुम्बा हुनुहुन्छ धनबहादुर कोयुङ्गा, उहाँ पनि युकेमा हुनुहुन्छ, उहाँले पनि 5000 चाहिँ नानीहरूको लागि पठाइदिएको छु भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको छ। तुम्बालाई मैले यहीँदेखि सम्झिन चाहेँ, धेरैभन्दा धेरै धन्यवाद। र यहाँनिर छ अर्को म्यासेज, हेलो खेम भाइ, मेरो नाम सरसुङ माइला हो, मेरो घर उर्लाबारी 9 हो। म पनि यो नानीहरूको लागि केही सहयोग रकम पठाउँ कि भनेर तपाईँको एकाउन्ट नम्बर पठाइदिनु ल भन्नुभएको थियो र मैले एकाउन्ट नम्बर पठाइदिँदाखेरि उहाँले 18,359 रुपियाँ पठाउनु भएको छ। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र 33,000 यो डबल भएछ नि, केही फरक परेन है। 33,049 रुपियाँ 94 पैसा पठाइदिएको छु। मेरो बुढी पेमा र म शम्भु शेर्पाको साङ्बु शेर्पाको तर्फबाट पठाएको छु। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 3 डुगुना गाडो यर्मा सिंह भन्नुभएको छ। हजुर दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पेमा र पेमा हुनुहुँदो रहेछ उहाँको श्रीमती पेमा दी र उहाँको आफ्नो नाम साङ्बु भन्नुभएको छ। साङ्बु शेर्पा दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि जीवन कुमार श्रेष्ठ ऋषि 7 काभ्रे प्लानचोकबाट 500 रुपियाँ पठाउनु भएको छ। धन्यवाद हजुरलाई। र त्यसपछि यहाँ मेरो आएको म्यासेज आएको छ कि मेरो परिचय घर ओखलढुङ्गा सुनकोशी गाउँपालिका वार्ड नम्बर 4 डाँडा जेरुङ हाल मलेसियाबाट, नेम हरिबहादुर राई, अनु बहिनीको घर राम्ररी बनाइदिनु होला हजुर। म पनि यहाँ साथीहरूसँग केही सहयोगहरू पनि उठाइदिनेछु र मेरो तर्फबाट चाहिँ 5000 आयो है भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। र अर्को नाम रहेको छ अनिस दाहाल हो र हो नाम मेरो, इटहरी 5 हाल पोर्चुगलबाट नानीहरूको लागि सानो सहयोग गरिदिनु होला। अनि हजुरहरूलाई भगवान्ले सधैँ यसैभरि रक्षा गरिरहन् र आज राम्रो राम्रो काम गर्दै अझै राम्रो राम्रो काम गर्दै जानुहोला सर भनेर 5000 पठाइदिनु भएको छ। धन्यवाद छ हजुरलाई। र तपाईँहरूलाई पहिलो म्यासेज गर्ने त्यो पसले भाइ भन्नुभएको छ है, पसले भाइलाई नि धेरै धेरै सम्झेको छ भनिदिनु होला। उहाँले गर्दा नै नानी उहाँले गर्दा नै तपाईँ हामीले यो तिनजना नानीहरूको भविष्य कोर्दैछौँ। साङ्बु शेर्पा अघि हुनुहुन्थ्यो नि दुईजना होइन, साङ्बु शेर्पाले यस्तो मिठो मेसेज पठाइदिनु भएको छ। पसले भाइ भन्ने तपाईँलाई है, श्याम सरलाई होइन। अनि खेम देवानजी नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई। उहाँको नाम रहेको छ गमबहादुर गुरुङ र पूर्ण शोभा गुरुङ, धम्सु पोखरी निवासी, हाल मोडर्न युके। र तपाईँले तिनजना नानीहरूको लागि गर्नुभएको यो पुण्यको काम घर निर्माणको लागि सानो रकम तपाईँको ब्याङ्क खातामा गरिदिएको छु, रु 25,800। धन्यवाद गम गुरुङ भनेर लेख्नु भएको छ। गम गुरुङ दाजुलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अनुप गुरुङ बासिङ टोक युके लेख्नु भएको छ, नेपाल घर चितवन। उहाँले रु 26,000 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि दाई मेरो तर्फबाट नानी बाबुको लागि सानो सहयोग सुनिता धिमाल भनेर उहाँले 3000 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद। र name Kishore Kumar Rajbanshi from Morang Sunbarsi नगरपालिका वार्ड नम्बर 8 हाल कतारबाट ट्रान्सफर अमाउन्ट रु 2500 2500 रुपियाँ पठाउनु भएको छ। Thank you so much भन्न चाहेँ। र अर्को मेसेज रहेको छ, हेलो खेम बाबु, पैसा गइसकेछ, अब भोलि पाउनु पर्ने हो। तपाईँले नेपाली नेपालको त आज हुन्छ, त्यहाँ तपाईँले यो म्यासेज हेर्दासम्म पैसा आइपुग्छ होला, मलाई कन्फर्म गर्नुहोस् ल। इनकेस पैसा केही कारणवश अन्य भए पनि भन्नुहोला है। मैले फोनमा तपाईँलाई भनेको जस्तै 3जना नानीहरूको लागि 15,000 पठाउनु भएको छ भने, अनि त्यसपछि सनम समीरको दाई, योभन्दा पहिला हामीले सनम समीरको चाहिँ केस तपाईँहरूमा राख्दै थियौँ, उहाँको लागि सनम समीरको दाईको लागि 10,000 छ। अनि धेरै त पठाउन सकिनँ, त्यही भन्नु पर्यो, यसो अलिअलि हेल्प हुन्छ कि भनेर हो। Thank you Kumi Rai युकेबाट चाहिँ उहाँले 20,447 रुपियाँ पठाउनु भएको छ। Thank you so much भन्न चाहन्छु। 47 होइन 67 चाहिँ रहेछ, माफ गर्नु होला, 20,467। अनि त्यसपछि हुनुहुन्छ उहाँको नाम लामी शेर्पा फ्रम बौद्ध फुलबारी काठमाडौँ, उहाँले रु 10,000 डोनेट गर्नुभएको छ है। बहिनी हो पनि लेख्नु भएको रहेछ, भाइ हो पनि लेख्नु भएको रहेछ। धन्यवाद छ हजुरलाई। र अर्को यहाँनिर के रहेको छन्, उहाँको नाम किम, ए डबल यहीँ डबल लेखेको छु, it's okay. Sherpa, Kima Sherpa, ठिकै छ, मैले डबल लेखेको छु, केही फरक परेन। र त्यसपछि रेणुका प्लस धन बहादुर राई इटरी 2 सुनसरीबाट चाहिँ 10,000 पठाउनु भएकोमा 5,000 चाहिँ नानीहरूलाई दिनु, 5,000 चाहिँ तपाईँहरूको टिमले खानु, के के खानु मन लाग्छ खानु भन्नुभएको छ। धन्यवाद छ हजुर रेणुका दी र धनबहादुर राई दुवैजनालाई। र त्यसपछि अर्को मेसेज रहेको छ, नमस्कार खेम भाइ, see above informational kindly send me receipt and further information. Hope this will help a little to these three children. God bless you them. Bhaviman Mukhiya, London, from London UK भनेर उहाँले 25,000 पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सनम राई, मैले अघि पनि भने, सनम राई खोटाङ, हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले 40,000 सुरुमै पठाउनु भएको थियो। अस्ति पनि नाम भनेको थिएँ, केही छैन दोहोरिएमा र अथवा दोहोरिए केही फरक परेन, तर नाम छुट्टै चाहिँ हजुरले मलाई वाट्सएपमा मेसेज गर्नुहोला अथवा फोन गर्नुहोला भन्न चाहन्छु। त्यसपछि जयबहादुर गुरुङ नर्वेबाट उहाँले रु 10,000 पठाउनु भएको छ। त्यसपछि हुनुहुन्छ यहाँ देवी याक्खा धरान 16 हाल हङकङ भनेर लेख्नु भएको छ। उहाँले रु 20,000 पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छु देवी याक्खा दिदीलाई। अनि त्यसपछि जेनी पहारी प्लस मैना पहारी स्कटल्यान्डबाट रु 10,011 रुपैयाँ पठाउनु भएको छ। धन्यवाद छ। र त्यसपछि अशोक गुरुङ, हित कुमारी गुरुङ, मेरो जन्म पर्वत जिल्ला, गाउँ राम्जा रापु, घर नयाँ बानेश्वर काठमाडौँ, हाल बस्ने बेलायत वुलविच लन्डन युके भनेर यहाँनिर उहाँले अब यसरी लेख्नुभएको छ कि समीर र सनमलाई 10,000 एजुकेसन पढ्नको लागि, अनि त्यसपछि समीर सनमको किडनी बिरामी दाईलाई 10,000, ओके 20,000 उता गयो। अनि त्यसपछि अनु परियार 3 बच्चाहरूलाई 10,000 हैन। र अनुको काकाको टिन, ए अब आयो है टिनको पैसा आएको छ सर भन्दै थियो नि हैन। ओके, अनुको काकाको घरको टिन लगाइदिनु भनेर 20,000 छुट्याउनु भएको छ हैन। अनि त्यसपछि तिनजुरे टिमको मोटरसाइकलको खाजा पेट्रोल गरेर 5,000 भनेर पनि छुट्याउनु भएको छ हैन। धन्यवाद दिन चाहन्छु। र जम्मा पैसा उहाँले 55,000 मात्र होइन लेख्नु भएको छ कि मात्र नभन्नु होला, यो धेरै ठुलो रकम हो होइन। 55,000 पठाउनु भएको छ र उहाँले लेख्नुहुन्छ धन्यवाद I had send money, please confirm, thank you Ashok Gurung भनेर लेख्नुभएको छ। अशोक दाजुलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हजुरले पठाएको रकम हामीले प्राप्त गरिसकेको पनि म जानकारी गराउन चाहन्छु। त्यसपछि यहाँ हुनुहुन्छ बाबुराम राई र के पो छ, बाबुराम राई भोजपुर नगरपालिका 11, भोजपुर जिल्ला भोजपुर नगरपालिका 11 होला सायद, हाल मलेसियामा हुनुहुँदो रहेछ। उहाँले 5000 पठाउनु भएको छ। त्यसपछि यहाँ सेन्डर नेम फेरि भन्नुभएको छ, सेन्डर नेम is धन गुरुङ, बुवा इन्द्र गुरुङ एन्ड छोरी शीतल गुरुङ, युएस ओहायोबाट 27,431। यो त अघि पनि मैले भनेको थिएन, ठिकै छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अब त्यसपछि यहाँ फेरि पनि आएको छ शोभा श्रेष्ठ, काठमाडौँ, नेपाल टेलिकम होइन, उहाँ चाहिँ नेपाल टेलिकम भन्नुभयो। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यसरी पठाउनु भएको छ है, शोभा श्रेष्ठले, हाम्रो म्याम हुनुहुँदो रहेछ। शोभा नाम शोभा श्रेष्ठ र आमा निरा देवी श्रेष्ठ। ओके, नानीहरूलाई पछि स्कुल लाउने बेला भयो नि त होइन, स्कुल लाउँदाखेरि चाहिँ युनिफर्मको लागि 5000 होइन। ओके, त्यसपछि पछि युनिफर्म किनेर पनि मलाई इन्फर्म गर्नु है भाइ भन्नुभएको छ। हामी त्यो पनि गर्नेछौँ। हजुरलाई म यहीँबाट यो बाचा पनि राख्न चाहेँ। त्यसपछि घर बनाउँदाखेरि लाग्ने खर्च 2000 होइन, र हजुर आमाको मेडिसिन, उहाँले औषधि खाइराख्नु भएको छ नि त होइन, त्यो दमको फ्यास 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 समथिङ त्यस्तै होला होइन। ओके, त्यसको लागि 1000 भनेर जम्मा 8000 पठाउनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यहाँनिर यस्तो छ है, यहाँनिर यस्तो छ, एउटा कम्पनीको नाम आएको छ। यो पैसा चाहिँ अहिले मैले मेरो एकाउन्टमा आएको छैन, तर केही दिनमा आउँछ होला। उहाँले लेख्नुभएको छ कम्पनीको नाम vehicle supplier group of North Carolina, Carolina होला सायद,
कोरोलिना कि कोरोना?
कोरोना होइन, भन के लेख्नुभएको, भन $10, गोपी $5, बाबु $41 प्लस निर मगर, त्यसपछि ललिता $20, अम्बी अम्बर $12, त्यसपछि ठाकु $10, हर्क $20, मङ्गल मगर $25, मिना $10, सबी $20, पूर्ण $20, महेश $20, पुष्पा $41, फुबी माया भाइ $20, त्यसपछि गुरुङ फ्यामिली राम $10, अर्जुन $10, रोजुल $10, फुलमाया $21, दलवीर $10, प्रेम $10, Vikas $20। Thank you so much my friend family, accepts my request, receive this much amount. Once again thank you so much from USA भन्नुभएको छ। तर यो पैसा आएको छैन, तैपनि भरे अथवा भोलिसम्म आउँछ होला। आएपछि हामी फेरि प्रसारण गर्नु कुनै ठुलो कुरा रहेन। र अन्तमा जाँदा जाँदै यहाँनिर अझै पनि नामहरू अलिकति बाँकी छ थोरै है। यहाँ मलाई चाहिँ म हेर्दैछु, पर्खनुहोस् है त। ओके,
अर्को भिडियोमा जानकारी गराउन हौ, धेरै लामो भिडियो भयो क्या।
हुन्छ, केही छैन, अब थोरै मात्रै बाँकी रह्यो। र त्यसपछि हुनुहुन्छ यहाँनिर मनोज यादव राजवंशी। ए अघि पनि मैले भनेको थिएँ उहाँको नाम त, केही छैन। मनोज यादव राजविराज रहेछ, सरी राजवंशी भने, मनोज यादव राजविराज 15 सप्तरी, उहाँले रु 5109 रुपियाँ। धनबहादुर छेत्री रु 5000। नेम यहाँ लेख्नु भएको छ कुन्ता रिखाम मगर, घर उदयपुर, वर्णम ए उदयपुर 16 भोरले, भन्ने ठाउँ रहेछ होइन, हाल पोर्चुगलमा हुनुहुँदो रहेछ। उहाँले रु 10,000 पठाउनु भएको छ। Name Sanam Dorje Gole family, address 1015 Evans Street, West City, Liston, Ontario, Canada भनेर रु 9,330 रुपियाँ पठाउनु भएको छ। अनि त्यसपछि देवकुमारी पुन, अहिले बस्ने हङकङ, घर चाहिँ म्याग्दी है भनेर उहाँले रु 20,000 पठाउनु भएको छ भने रोधन रामजाली मगर, हाल मलेसियामा छु, कालीमाटी 6 लेख्नु भएको छ। उहाँले रु 3,099 पैसा पठाउनु भएको छ। र पितम्बर पुन उहाँले रु 10,000 पठाउनु भएको छ भने पूर्णबहादुर तामाङ पाँचथर हुनुहुँदो रहेछ, उहाँले रु 1,000 पठाउनु भएको छ। धनमाया मोक्तान दिदी हुनुहुन्छ। आहा, दिदीलाई धेरै धेरै सम्झेको छु। हजुरले त सनम समीरलाई पुऱ्याउँदाखेरि गाडी पनि दिनुभएको थियो होइन?
गाडी दिनुभएको थियो
ओहो, गाडीको स्पोन्सर पनि गरिदिनु भएको थियो। धनमाया मोक्तान उहाँ चाहिँ अमेरिकाको पेन्सिलभेनिया समथिङ होला होइन, जस उहाँ युएसमा हुनुहुन्छ होइन?
उहाँले अनु बहिनीको लागि मात्रै होइन, धेरैले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई म पनि सम्झन चाहेँ।
जस्तै हाम्रो जिम्बा लामा, सुक्रानी लामा होइन, उहाँलाई चाहिँ अति एकदमै सम्झेका छौँ। उहाँले पछिल्लो समय फेरि 40,000 पठाइदिनु भएको थियो, ए होइन 41,000, त्यसमा चाहिँ 10,000 भाइहरू खानु भन्नुभएको छ है। म यही भिडियोमा जानकारी गराउन चाहन्छु। र धनमाया मोक्तान दिदी उहाँले रु 20,000 पठाउनु भएको छ। त्यसपछि दावा तामाङ युएसएबाट हुनुहुँदो रहेछ, $200 लेख्नु भएको रहेछ सायद। $200 भनेको नेपालको कति हुन्छ, 25-30 हजार समथिङ त्यस्तै हुन्छ होला, त्यो हेरौँ कति भएको छ होइन। अनिल पार्की, उहाँ कार्की होला, पार्की लेख्नु भएको छ, केही छैन, मिस्टेक हुन्छ। उहाँले रु 500 पठाउनु भएको छ। र यो माथिको रकम अहिले हजुरहरूले आजबाट बनाउन लागेको घरको लागि हो। ती जिउँदै टुहुरा भएको नानीहरूको कथा व्यथा सुनेर मन थाम्नै सकिन, पुरै घा एकछिन पुरै घाउमा मलम लगाउन त असमर्थ छु, तर केही थोपा मिसाइदिएको मात्र हो। ती ठुलो नानी मेरो नातिनीको उमेरको रहेछिन्। उहाँको साहस र भनाइहरू देख्दा र सुन्दा अचम्म लाग्यो। ती नानीहरूलाई म मेरो श्रीमतीकोबाट धेरै थोरै आशीर्वाद न्यानो माया छ सुनाइदिनु होस् र भनिदिनु होला। यी संसारभरिबाट जोडिएका सहयोग गर्नुहुने आमा बुवाहरूको आशीर्वादलाई लत्याउने काम नगर्नु भनेर भनिदिनु ल भनेर हामीले रु 10,000 पठाएका छौँ। उही नरेश कोरिङ लामा गुरुङ र ठोस माया गुरुङ, धरान 11, हाल बेलायत युके लेख्नुभएको छ। धन्यवाद छ हजुरलाई। र त्यसपछि गोपाल गुरुङ फ्यामिलीबाट पठाएको $250 लेख्नु भएको छ। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र सर नमस्कार भन्नुभएको छ। अनि बलराम थापा काठमाडौँ अनामनगर घटेकुलो लेख्नुभएको रहेछ। उहाँले रु 5,000 पठाउनु भएको छ। त्यसपछि गोमा खरेल लमजुङ हाल पोर्चुगलबाट उहाँले 5,000 पठाउनु भएको छ भने दुर्गा कुमारी राई, दिवस राई र बल राईले 20,000 पठाउनु भएको छ। त्यसपछि अन्जना राई पनि लेख्नु भएको छ। यो चाहिँ कस्तो खालको टिप्यो अहिले हेरौँला राम्रोसँग। तसर्थ सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भिडियो त लामो भयो होला, तैपनि सबैले हेरिदिनु होला र तपाईँको नाम छुटेको खण्डमा हामीलाई फेरि एकचोटि मेसेज गरिदिनु होला। हामी अझै पनि नाम लिस्टहरू हामी भन्दै जानेछौँ। घर बनिसकेको छैन, आज लगभग झ्याल ढोकाहरू बसिसक्यो। सर के पो भन्दै हुनुहुन्थ्यो?
यो यहाँ पठाएको भन्ने हो है।
ए के पो भन्नुहुन्थ्यो?
यो नाम यो अनि यो रेकर्ड उहाँले बोलेको सुनाइदिनु न।
ए हो, ए साङ्गे टेन्सिन घिसिङ लेख्नु भएको छैन, उहाँले के भन्नुभएको छ त?
हजुर, यही हजुर।
यो हो, ओके, के भन्नुभएको छ त?
हजुर सर, यसो गरिदिनुहोस् न, अमेरिकाको पेन्सिल्भेनिया भन्ने स्टेटको इरी सिटीबाट बस्नुहुने साङ्गे तेन्जिन तामाङ भुटनिस रिफ्युजीबाट चाहिँ रकम यति यति भनेर चाहिँ सम्बोधन गरिदिनुहोस् न। अनि मेरो एड्रेस चाहिँ त्यहाँ पठाइदिएको छ मैले। ए, मैले एड्रेस त भनिहालेँ होइन, तर एड्रेस तपाईँलाई मैले लेखेर पनि पठाइदिएको छ यता माथि।
पेन्सिल्भेनिया होइन। उहाँले कति पो रकम पठाउनु भएको थियो? यहाँ रिसिट, यहाँ रिसिट रहेछ। उहाँले 66,666 रुपियाँ पठाउनु भएको रहेछ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हामीले घर बनाउँदाखेरि लगभग लगभग यहाँनिर 3 लाख जति खर्च भइसक्यो हाम्रो। र अब हामीसँग पैसा भनेको चाहिँ 9 लाख रुपियाँ छ। र अब कति खर्च हुन्छ होला त होइन, त्यसपछि अब हामी तपाईँहरूमाझ अपडेट गराउँदै जानेछौँ र कसले कति कति सहयोग गर्यो भन्ने विषयमा अहिले मैले राखेँ। मैले अन्तमा फेरि पनि हजुरलाई क्षमा प्रार्थी चाहन्छु, कसैको नाम छुटेको खण्डमा मेसेज गरिदिनु होला र नाम दोहोरिए केही फरक परेन होइन। हजुरहरूको नाम हामीले जतिचोटि लिए पनि कम हुन्छ, किनभने तपाईँहरूले गर्नुभएको यो सहयोग होइन, तपाईँहरू एउटा भगवान बनेर यी नानीहरूको सहारा बनिदिनु भएको छ। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोगी दाताहरूको नाम त दुईचोटि तिनचोटि हजारचोटि भने पनि कम हुन्छ होला। तसर्थ नाम छुटेको खण्डमा चाहिँ म खेम देवान लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट नाम छुटेको खण्डमा चाहिँ क्षमा प्रार्थी छु भनेर पनि म भन्न चाहन्छु है। केही भन्न चाहनुहुन्छ तपाईँ?
सहयोगी मनको धनीहरूलाई सबैलाई नमस्ते गर्दै।
नमस्ते।
नमस्ते मात्रै हो। अनि हिजो त के के भन्दै हुनुहुन्थ्यो त? ठिकै छ।
ठिक छ, यो लामो भिडियो हो कि म अलिकति जानकारी गराउन चाहेँ।
हजुर।
हाम्रा सहकर्मी मित्र तिल विक्रम सुब्बा पब्लिक नेपालबाट हुनुहुन्छ।
तिल विक्रम सुब्बा,
उहाँ आज बेलुका आउँदै हुनुहुन्छ। उहाँको बाजेको मृत्यु भयो होइन, उहाँसँग नाम लिस्टहरू छ होइन, र उहाँले चाहिँ नाम लिस्टहरू सबै बनाउने गर्नुहुन्छ।
उहाँसँग नि केही नाम लिस्टहरू छ भन्नुभयो होइन?
र भोलिको भिडियो या भोलि आउँछ पर्सि आउँछ होइन, जहिले भए पनि छुटेका सहयोगी दाताहरूको नामावली अपडेट गराउँछौँ भन्दै
हामी अपडेट गराउनेछौँ, अपडेट गर्नेछौँ र यदि छुट्यो भने एकचोटि मेसेज गर्ने होला, म धेरैचोटि भने।
गर्नुहोला हजुर है। त्यसो भन्दै बिदा लिउँ किनकि लामो भयो भिडियो है।
हस् हस् हस्,
ल
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्।
सबैलाई धन्यवाद।